हजुर नमस्कार, मेरो घर बागमती गाउँपालिका वडा नम्बर 4 प्युटार टोलको नाम। म समथिङ 70 सालदेखि यहाँ भाडा अब मा ललितपुर महानगरपालिका 21 मा निज भाडामा लिएर, भाडामा जग्गा निज लिएर मैले पशुपालन सुरुवात गरेको। मैले दुईवटा भैँसीबाट सुरु गरेको थिएँ। अहिले मसँग 24वटा भैँसी, 6-7वटा गाई, अब यी मसिना पाडा बाछा त यो अब धेरैवटा भयो, 45-50वटा यस गोठभित्र, यो छानाभित्र अब 45-50वटा छ। अब मेरो नाम पूर्ण प्रसाद सन्जेल। अनि तपाईँको चाहिँ नि अब हामीले यति सानो सुरुवातबाट गरेका, अब अहिले आएर यो फर्म यति सुरुवात भएको छ। बजार दुधको व्यवस्थापन अब तपाईँको चाहिँ नि अब खासै अब भन्नुपर्दा बिचौलियाकै कुरो हो। अब हामीले सही सिधै रूपमा चाहिँ अब बजार व्यवस्थापन गरेर सजीकरण हामीले गर्न सकेका छैनौँ। हामीले अब दुध अब डायरीले नै दिन्छौँ, अर्थात् व्यापारीलाई नै दिन्छौँ। अब यहाँको समुदायको यही हो समथिङ। यहाँ यो एरियाबाट यही नजिक, एकदम नजिकको एरियाबाट तपाईँको 900देखि 1000 लिटर दुध दैनिक उत्पादन भएर जान्छ। यो काठमाडौँ उपत्यकाभित्र बसेर यति दुध बेच्नु, 900-1000 लिटर दुध बेच्नु भने चाहिँ तपाईँको यो चुनौतीपूर्ण कुरो छ, किनकि ठुलो एरिया छैन, सानो एरियाबाट उत्पादन भएर पठाइएको छ। चरणको यो तपाईँको पहिला त तपाईँको चरण क्षेत्र थियो, चरणले काम गर्थ्यो। अहिले चरणले क्षेत्रले काम गर्दैन, किनकि वस्तुको सङ्ख्यात्मक बढी भयो, गाडी सिक्ने, दुनियाँ हुने, धुवा धुलो हुने, त्यो कारणले गर्दाखेरि यो अब एउटा हामी निकाल्छौँ, घाम तपाउनको लागि निकाल्छौँ, तर वस्तु चर्छन् आउँछन् भन्ने हिसाबले होइन। जुन अहिले हामीले जसरी चाहिँ यो खोले पानी भुसा गऱ्यौँ, यसै गरेर हामी 3-4 टाइम खुवाउँछौँ, तर चौरको हामी भरोसामा बस्दैनौँ। पहिला हामी त्यही भरोसामा थियौँ, अहिले हामी त्यो भरोसामा छैनौँ। यसैलाई निरन्तरता दिने, अब एउटा दुईवटा अब चाहिँ अलिकति बिग्रियो भन्दैमा चाहिँ हरेस खायो भने त्यो बिग्रिया बिग्री हुन्छ। त्यसलाई चाहिँ हरेस नखाइकन निरन्तरता दिएर मनोबल नगिराइकन उच्च राखेर काम गर्दै जानुपर्छ। हुन्न भन्ने चाहिँ छैन, हुन्छ, तर हुन्छ भन्दा उत्पात पनि हुन्न। अब जे होस् न अब ठिकै, अब मेरो दुईवटाबाट सुरुवात गरेको फर्म आज आएर अब 45-50वटा हुनु भने चाहिँ अब यसलाई नराम्रो चाहिँ मानिँदैन, तर उल्का हुन्छ भन्दा उल्का अचम्म पनि हुन्न। अब मैले भर्खरै भन्दैछु, उ यहाँ एउटा भैँसी किनेर लिएर आइरहेको थियो हिजो मात्र, अस्ति मात्र किनेर लिएर आइयो। तपाईँको त्यो भैँसी चाहिँ नि यस्तो अब चाहिँ ढलानमा रड्किदिएर तपाईँको चाहिँ त्यसको चाहिँ फाङ गइदियो। अब तपाईँको त्यसलाई म्याट मात्रै भइदिया भए, अलिकति काहीँ राज्यले पनि अलिकति त्यो म्याटको मात्रै सेवा सुविधा दिलाइदिएको भए तर किसानले यो अवस्था भोग्नु पर्दैन थियो। अहिले 2 लाखको बिउको अब चाहिँ अब खेती भोग्नु परिरहेको छ किसानले। 2 लाख किसानले खेती भोग्नु भने त्यो किसान उत्रन गाह्रो छ एउटा भैँसीको होइन, ले गर्दाखेरि किसान उत्रदैन। त्यो अवस्थाले गर्दाखेरि सरकारको पनि अलिकति ध्यान आकर्षण किसानहरूमाथि पनि गइदिए हुन्थ्यो भन्ने कुरो। अब तपाईँको यहाँ अब उपत्यकाभित्र अब हाम्रो यहाँ जग्गा महँगो छ, धेरै जग्गा लिएर चाहिँ घाँस लगाउन सकिँदैन। मेरो त्यही 4-5 रोपनी जग्गामा घाँस लगाएको छु। अनि जग्गा महँगो भएको कारणले गर्दाखेरि अब यो घाँसको यो भुसाको व्यवस्थापन भने हामी तराईबाटै गर्छौँ, यहाँको परालले धान्दैन। अब हामी तराईबाट लिएर आएर चाहिँ भुसाको व्यवस्थापन गर्छौँ। अब दाना भने चाहिँ अब त्यो गोटी दाना र त्यो अर्को धुलो दाना दुई थरी गरेर दानाको प्रयोग गर्छौँ। अनि पानी अब सकेको चाहिँ हामीले स्वच्छ भनेर म खुवाउँछौँ, यिनीहरूकै पानी हो, अब त्यति स्वच्छ नहुन सक्छ यिनीहरूको पानी। अब त्यो पनि पानी सुकेर अलिकति समस्या कता कता आइरहेको छ, त्यसको पनि व्यवस्थापनको लागि चाहिँ अलिकति चुनौतीपूर्ण छ, पानीको पनि अलिकति चुनौती छ यो ठाउँमा। अब एउटा समस्या के आएछ भने एउटा भैँसी अस्ति यहाँ किनेर लिएर आइयो, अब हामी सबैजना अवगतै भएको कुराहरू हुन्। त्यो भैँसी त्यो ढलानमा चिपेर त्यसको फाङ गएको छ। त्यो विषयमा अब त्यहाँ उठ्छ कि के गर्छ, अब एकपटक सबैजना भएर अब हामीले त्यसलाई पहल गरिदिउँ। एउटा किसानको एउटा भैँसी जानु भने त्यसको त्यो घरबारी जानु हो, एउटा पाखेबारी जान्छ। गाउँबाट आएर यहाँ भाडामा निजमा तिरेर बसेर अब यो काम गरिरहेका छन्, पशु व्यवसाय गरिरहेका छन्, दुई पैसा होला अथवा परिवार पालौँला भन्न गरेको 2 लाख जानु भने त अब गरिब गुरुबाको त धेरै जान्छ। त्यो कारणले गर्दाखेरि सकनभर हुनेसम्मको हामीले होस्ट अब हैँसेमाथि होस्टे गरेर त्यसलाई पहल कदमी चालिदिउँ। र अब दाना पानीको व्यवस्थापन पनि अब हाम्रो त्यही हो, भुसा सिद्धिसक्यो मेरो त, तपाईँहरूको के भएको छ, मेरो त भुसा सिद्धियो, अब भुसा मगाउनु बित्यो होइन। अब दाना चाहिँ आजलाई चाहिँ मैले बोलाएको छु, अब आउँछ होला होइन। अब बिना दाना पानीको त यो वस्तु पाल्न सकिन्न, अब त्यो अवस्था छ। अब 2 रुपियाँ कहाँ सस्तो हुन्छ, अब कसको कन्ट्याक्टमा छ भुसा, त्यो पनि अलिक कोसिस गरौँ होइन। अनि त्यो हो। र अब हामी सबैजना भएर त्यो भैँसी चाहिँ उठाउनमा प्रयत्न गरौँ।
भैँसीको हरै खुस्का छ।
त्यो हरै खुस्का छ भैँसीहरू। अब 2 लाख रुपियाँ तिरेको भैँसी अब भैँसी खत्तम भयो।
त्यसको लागि म्याटको व्यवस्था नि गराउनु
अब त्यसको लागि अब अलिकति किनभने म्याटको व्यवस्था अब किसानले एउटा म्याट किन्नु पर्छ 7,000 पर्छ, 7,000तिर म्याट किन्न सक्दैन अलिकति, किनभने हाम्रो महानगरपालिका, नगरपालिका अर्थात् चाहिँ नि अलिकति सरकारले अलिकति ध्यान आकर्षण गरेर अलिकति कम्तीमा म्याटको व्यवस्थापन अलिकति गरिदिने हो भने होइन, कम्तीमा 50%मा होइन के अनुदान सहुलियतमा गरिदिने हो भने किसानलाई अलिकति सहजीकरण हुन्थ्यो होला।
सक्दैन, गरिदिने
त्यो भैँसी चिसोबाट, त्यो सिमन्तीको चिसोबाट पनि भैँसी बच्छ होइन, थुनेलो हुनुबाट बच्छ
थुनिलो हुनुबाट बच्छ।
हामीले त केही नै सुविधा भन्ने त के खासै भनौँ भने केही नै पाएकै नै छैन कि।
थुनेलो चाहिँ हाम्रो धेरै समस्या निस्किन्छ के यो ठाउँमा फेरि।
अहिले हरेक कुरामा होइन
हो, समस्या निस्किन्छ।
थुनेलो भैँसीलाई गाईलाई थुनेलो चाहिँ धेरै नै छ समस्या।
साह्रै छ क्या त्यस्तो गरेर हामीले चाहिँ अहिलेसम्म चाहिँ
र अब वस्तु अरू नफुकाउँ, कसैले वस्तु नफुकाउने काम नगरौँ। अब किनभने यहाँ अब खोले त आयो आयो भन्ने खालको कुराकानी सुन्नमा गएको छ। अब त्यसलाई पनि हामीले नियन्त्रण गरौँ, चुनाहरू ल्याएर छरौँ, अब वस्तु खोलेर अब चौरमा लिएर जाने, एक आपसमा वस्तु मिसाउने, यी खालका कामहरू पनि बन्द गरौँ।